उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउनु हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त, होइन? होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेको छ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको त्यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज न्यौपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरेको जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसै यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यो सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदमै रिस्क भएको पेसा हो यो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ। निर्मल दाई होइन, त्यसै गरी उहाँ हुनुहुन्छ, छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको, मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ, अहिले आएपछि हेरिहाल्छ हामी कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद। अलि लामो बोलेँ होला, छिटो सिद्धायो भनेर ताली बजाएर।